नमस्ते, मेरो नाम आकाश नेउपाने हैन। एक्चुअली खासमा भन्नुपर्दा म मेडिकल फिल्डको मान्छे हो कि हैन, तर मलाई यहाँ आज धनुषा जिल्लामा बोलाइएको कारणले गर्दाखेरि हैन, यहाँ हाम्रो डिफ्रेन्ट प्रोजेक्टहरू लन्च गरिएको छ। फर्स्टमा हाम्रो के छ भन्दाखेरि यहाँ हाम्रो जुन यो आरम्भ भन्ने रकेट छ हैन, यो भनेको हजुरको लन्चर प्लस रकेट हो हैन। यो हजुरले नेपालमा फर्स्ट टाइम यसको प्रयोगमा आएको हो र यहाँ दाइहरूले कडाभन्दा कडा मेहनत गरेर हैन यसलाई सक्सेसफुल बनाउने एकदम ट्राई गर्दै हुनुहुन्छ। यसको नाम चाहिँ आरम्भ रकेट हो हैन, देख्नुभयो होला। त्यस्तै हैन अब अर्को प्रोजेक्ट छ, त्यस्तै अर्को प्रोजेक्टको नाम छ हाम्रो यो गरुडा रकेट हैन। गरुडा रकेट पनि यो पनि पहिलो पटक नै नेपालमा हैन, हजुरलाई थाहै छँदैछ अहिलेसम्म हाम्रो देश नेपालमा हैन रकेट बनेको छैन र यहाँ एकदम ट्राई भइरहेको छ हैन। त्यस्तै अनि त्यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँ गौथली ड्रोन भनेर हो हैन। हामी यसको खासमा हाम्रो यसको टार्गेट भनेको 60 किलोमिटर हैन, हाम्रो जिल्ला जिल्लामा स्वास्थ्य सेवाहरू उपलब्ध गराउने हो। अब कुनै कुनै अब जिल्लाहरूमा हैन, कुनै कुनै विकट जिल्लाहरूमा हैन हजुरलाई थाहा छँदैछ स्वास्थ्य सेवाहरू उपलब्ध गराउन सकिँदैन, गाडीहरू पुर्याउन सकिँदैन, गाडीहरू सवारी साधनहरू बाटोघाटो नभएको कारणले अब यो हजुरको यो ड्रोनमा प्रयोग आयो भने हैन हजुरको जिल्ला जिल्लामा पुर्याउन सकिन्छ औषधिहरू लगायत हैन, थुप्रै चाहिने सामानहरू हैन, इक्विपमेन्टहरूदेखि लिएर स्वास्थ्य सामानहरू पुर्याउन सकिन्छ, जसले गर्दाखेरि मान्छेलाई पनि सजिलो भयो कि। अनि त्यस्तै अनि यहाँ पनि हजुरहरूले देख्दै हुनुहुन्छ, यही हो, यसको नाम हो गौथली ड्रोन हैन। यहाँ पनि एकदम सक्दो प्रयास गर्दै हुनुहुन्छ उडाउनको लागि। अनि यसको मेन टार्गेट भनेको हजुरको 60 किलोमिटरसम्म उडाउने र अनि सामानहरू यसको हेल्थ केयर फेसिलिटीहरू पुर्याउने हो यसको मेन टार्गेट। यहाँ देख्नुहुन्छ हैन, यो भनेको हामी अहिले खासमा हामी धनुषा जिल्लामा छौँ हैन। धनुषा जिल्लाको यो आर्मी ब्यारेकको हामी यो हाम्रो यो प्रोजेक्टहरू टेस्ट गरिरहेको छौँ हैन। यसको सफल सक्सेस बनाउनको लागि यहाँ सक्दो तयारी भइरहेको छ हैन। हामी त्यस्तै 1 बजेदेखिबाट यहाँ सम्पूर्ण दाजुभाइहरू साथीहरू सबै भेला हुनुभएको छ र यहाँ सक्दो ट्राई गरिरहेको छौँ हैन। हामीले आशा गर्नेछौँ कि हैन आज हामीले सक्सेस भएर हैन सब नेपाली जनताहरूलाई यति सक्षम बनाउँछौँ कि हामीले पनि केही गरेर देखाउँछौँ भन्ने एउटा जुन आशा बोकेर हैन अरूहरूले कुनै कुनै मान्छेहरूले हैन सबै मान्छेहरूलाई लागोस् कि हाम्रो देशमा पनि क्रिएटिभिटी भन्ने कुरा छँदैछ हैन, हाम्रो देश पनि डेभलप हुन्छ र पछि विकसित देश जस्ता हैन अमेरिकासँग हामीले टक्कर गर्न सकिन्छ हैन। पछि यस्तै गरी हैन रकेट लन्च भयो भने त्यस्तै हामीले मार्समा पनि पुर्याउन सकिन्छ हैन। बिस्तारै सोच्दै जानुपर्छ, सबै कुरा एकैचोटि हुन्छ भन्ने हुँदैन, ट्राई गर्दै गर्नुपर्छ। हजुरहरूले यहाँ हेर्न सकिन्छ हैन, यो चाहिँ हाम्रो आरम्भ रकेट हो हैन। खासमा अहिले यो मिसाइलको रूपमा पनि प्रयोग गरिने भन्ने कुरा गरिएको थियो, तर अहिले हामीले यसमा गन पाउडर राखेको छैन हैन, जसले गर्दाखेरि सुरक्षा होस् भनेर। अनि यहाँ टेस्टिङ भइरहेको छ हैन। यहाँ एकदम सक्दो प्रयास गरिरहेको छौँ हामीले हैन। यहाँ दाजुहरू एकदम सक्षम भएर लागिराख्नु भएको छ। के छ दाइ यहाँ अब फाइनल हो?
हेरौँ।
ओके हैन, अब
यो सब।
हजुरले यहाँ हेरिराख्नु भएको छ हैन। मैले हजुरहरूलाई एकदम भिडियो प्रस्तुत गरेँ, प्रस्तुत गर्दैछु, जसले गर्दा हजुरहरूले पनि मजाले होइन घरमै बसी बसी हेर्न सक्नुहुनेछ होइन। यहाँ धेरै मान्छेहरू भेला हुनुभएको छ, देखिराख्नु भएको छ होला होइन। यहाँको अहिले हावाले गर्दा अलि खङरङ्गै बनाइदियो नजिक गएको। खासमा होइन यो अलि सक्सेस हुन सकेन होइन, ठिकै छ। अझै हाम्रो एउटा नभए नि यहाँ बाँकी दुईटा छँदैछ होइन, यहाँ देख्न सक्नुहुन्छ होइन। ठिकै छ होइन। एकचोटि अनसक्सेस भयो भन्दैमा होइन हामीले हरेस खानु हुँदैन। लाइफमा स्ट्रगल गर्नु नै राम्रो हो होइन। दाइ के भएको यो के मिलेन?
च्याम्बर प्रेसर बढी भयो।
प्रेसर बढी भयो।
च्याम्बर प्रेसर बढी भयो।
ए अब नेक्स्ट, अब ठिकै छ होइन, अर्को ट्राई गरौँ।
नेक्स्ट अर्को ट्राई गर्ने।
एकछिन लाग्यो नि होइन।
यहाँ भन्दै हुनुहुन्छ हेलमेट, पन्जा, चस्मादेखि ज्याकेटहरू जस्ता सेफ्टी खोइ भनेर होइन। ठिकै छ होइन, हामीले त्यतिसम्म नजिक पनि गइसकेका छैनौँ कि हजुरहरूलाई देखाउन होइन, टाढैबाट देखाइरहेको छु मैले होइन। त्यो भएर क्लियर आएको छैन होला, त्यसमा म क्षमा चाहन्छु। यहाँ हाम्रो कोसिस दाई हुनुहुन्छ
पहिलो रकेट अब मिसन फेल भयो, अब अझै अर्को रकेट पनि बाँकी छ।
होइन, ठिकै छ। एकचोटि फेल भयो भन्दैमा हामी हरेस खानु हुँदैन होइन। लाइफमा फेलियर भने सक्सेस हुनको लागि पहिला फेलियर नै हुनुपर्छ होइन दाइ।
त्यही भएर
त्यही भएर अब ठिकै छ, अब बाँकी दुईवटा अझै छँदैछ होइन। फेलियर भएर त सक्सेस हुने हो
यस्तो गरौँ न,
होइन। त्यही भने त्यसमा पनि सक्सेस हो, त्यसमा पनि मेहनत छ मान्छेको होइन।
तपाईँले फोटो खिच्न आउनुभयो कि नै?
आउनु भएको के भन्नु छ?
आइहाल्नु।
भिडियो त खिचा हो।
लाइभै छ।
म त डराएँ।
म त यहीँ थिएँ कि, खङडङ्गै तर्स्यो होइन, त्यही यहीँ थिएँ कि म
अगाडि तपाईँ हुनुहुँदो रहेछ कि अगाडि नै रहेछ कि
यहाँ ऊ त्यहाँ त्यहीँ बसेर खङडङ्गै भएको होइन।
अगाडि नै
किन बसेको नि त्यहाँ? धन्नै
क्या भागा छ के।
म कहाँ अगाडि छु कि
भिडियो छ अहिले यो पड्केको, अहिलेको पड्केको भिडियो छ।
हजुर भिडियो छ सर,
छ
भिडियोको फोटो
भिडियो, म कहाँ अगाडि गएको भाइ।
फोटो त छैन, भिडियो।
मलाई भाइबरमा पठाइदिनु।
ठिकै छ होइन, ठिकै छ, टाइम छँदैछ होइन, रात परेको छैन। अझै दुईवटा हाम्रो देख्नुभयो होला होइन, अझै दुईवटा बाँकी छ। हामी आशा गर्दछौँ कि यो दुईवटा मजाले सोचे जस्तै होइन, सोचे जस्तै लन्च होस् भन्ने हामी एकदम आशा राख्दछौँ।
अब पहिलो रकेट आरम्भ के हुन्छ अब? यो यही मात्रै बच्छ, यही मात्रै हो।
यहाँ आउनु न दाइ, ल रुक्नु ल। अब यहाँ एकजनाले भन्नुभएको छ होइन, उही प्रचण्डको भाषण भयो भयो नाटकै हो भन्नुभएको छ होइन। यस्तो हो हजुरको होइन, फेलियर भन्ने हुन्छ होइन, नाटक त अब हजुरलाई कसरी नाटक भन्न सकिन्छ र होइन। लाइफमा सङ्घर्ष नै गर्ने हो होइन। त्यतिको लागि पनि उहाँहरूले धेरै प्रयास गर्नुभएको थियो होइन।
हजुरहरूले यत्तिकै यत्तिकै त्यसरी जज गर्नु मिल्दैन कसैलाई पनि। हजुरले ऊ त्यहाँ हेर्न सक्नुहुन्छ ड्रोन होइन, यो गौथली ड्रोन हो। यो अब हाम्रो टार्गेट भनेको यो 60 किलोमिटरसम्म गर्ने हो, तर यो पनि ठिकै छ, यो पनि ट्राई हुँदैछ होइन बिस्तारै। यहाँ भन्दै हुनुहुन्छ फेलियर नै सक्सेसको सुरुवात हो। हजुर सही भन्नुभयो सुनिलजी होइन, मलाई हजुरको एकदम थिङ्किङ एकदम मन पर्यो। त्यस्तै
अब हाम्रो यो गरुडले अझै पनि दुविधामा छ पहिलो रकेट कुन हुन्छ भनेर।
बरु विप्लवलाई बनाउन दिएको भए बबाल बनाइदिन्थ्यो होला। यहाँ अब गरुड एकदम रेडी पोजिसनमा छ होइन, ठिकै छ। आशा गरौँ कि यो एकदम सक्सेसमा होस् भनेर होइन। होइन हजुरहरूले एउटा पोजिटिभ भाइब चाहिँ राख्नुपर्छ होइन, यसरी नेगेटिभ भाइब्सहरू भयो भने राम्रो हुने छैन। हौसला बढाउनु पर्यो नि, सबैलाई हौसला दिनु पर्यो।
के भने खै यता देखाउ त।
हजुर हौसला दिनुपर्छ मान्छेहरूलाई होइन,
गर्नेहरूले प्रयास गर्दैछौँ होइन।
प्रयास गर्दैछ सबै मान्छेहरूलाई, मेहनत त जेमा पनि भएको नै हुन्छ नि, यत्तिकै कोही मान्छेलाई जज गर्नु राम्रो होइन।
ठिक छ ठिक छ, कमेन्ट छोड न, त्यो उड्नु पऱ्यो कि।
ठिकै छ होइन, यहाँ ट्राई हुँदैछ, अब सक्सेस होस् भन्ने चाहन्छौँ हामी चाहिँ, किनकि मेहनत र दुःख होइन, दुःख मेहनत पसिना बगाएर यतिसम्म।
देऊ नि त, कमेन्टहरू दिँदै गर, कमेन्ट आएकोहरूलाई।
यहाँ लक्ष्मण चौधरीजीले भन्दै हुनुहुन्छ कुन ठाउँको हो दाई अहिले भनेर। हामी चाहिँ अहिले यहाँ धनुषा जिल्लामा छौँ होइन, यहाँ मेनली त धारापानी भन्ने ठाउँमा छौँ र यहाँ मेनली अहिले अलि धेरै हावा लागिरहेको छ, जसले गर्दाखेरि अलि गाह्रो भइरहेको छ।
धारापानी।
हजुरले यहाँ जुन क्यामेरा हल्लिएको देख्नुहुन्छ त्यो हावाले नै हो। हजुरहरूले यहाँ भ्यूहरू हेर्न सक्नुहुन्छ। यो भनेको हजुरको यो अहिले जुन हामी यहाँ टेस्टिङ एरियामा छौँ होइन, अनि यो आर्मीको ब्यारेक हो।
म आएको हेलिकप्टर पार्किङमा लागेको भन। त्यहाँ।
ठिकै छ होइन, अब यहाँ प्रयास जारी भइरहेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। हजुरहरूकै लागि भनेर म यहाँ होइन तत्पर हजुरकै सामु उपस्थित भइरहेको छु।
क्यामराम्यान तिम्रो नाम भनिदिनु पर्छ कि?
पर्दैन।
क्यामराम्यान अरुण न्यौपाने।
ओके, उहाँहरू नै हो जुन हामीले गरुडा रकेट बनाउनु भएको उहाँहरू नै हो। हजुरलाई म जुम गरेर देखाउनेछु। ठिकै छ, अब सक्सेस भयो भने होइन उहाँहरू चाहिँ हाम्रै नेपालकै साइन्टिस्टहरू भनेर चिनिन्छ। अब यहाँ एकदम प्रोसेस जारीमा छ। भिडियो जुम गर्नुपर्ने कारणले गर्दा अलिक क्लियर अलिक क्लियर नआउन सक्नेछ। महावीर पुन सर होइन र भन्दै हुनुहुन्छ। होइन, मेरो नाम चाहिँ आकाश नेउपाने हो। हजुरलाई म यहाँ प्रत्यक्ष देखाइरहेको छु होइन, टाढाबाट भए पनि नजिक जान नमिलेको कारणले गर्दाखेरि म टाढा बसेर भए पनि हजुरको सामु आइरहेको छु। गौथली क्र्यास भएको छैन होइन, त्यो मेन्टेनेन्समा भइरहेको छ। त्यसलाई क्र्यास भएको होइन कि त्यो अलि त्यो हावाले गर्दाखेरि अलि समस्या भइरहेको छ। आशा गरौँ कि गौथली पनि भनेको जस्तै उडोस् होइन। जुम गर्दा अलि हल्लिने भएकोले गाह्रो भइरहेको छ। ठिकै छ। अब हजुरको यता आरम्भको एउटा ब्लास्ट भए पनि दुईटा अझै बाँकी नै छ होइन। आशा गरौँ कि दुईटाबाट हामीले सोचेको होइन प्रयास रहोस्, हामीले सोचेको भइराखोस्। अब यहाँ गरुडा, यो जुन मैले हजुरलाई देखाइरहेको छु त्यो चाहिँ हाम्रो गरुडा प्रोजेक्ट हो होइन, जुन रकेटको नाम चाहिँ गरुडा हो, मैले हजुरलाई पहिल्यै भनिसकेँ। यहाँ गौथली खै ब्रो भन्दै हुनुहुन्छ। गौथली चाहिँ उता बनाइराख्नु भएको छ। ठिकै छ, टाइम छँदैछ होइन, अन्तिमसम्म उहाँहरूले प्रयास गर्नुहुनेछ। हजुरहरूलाई यो गरुडाको प्रोजेक्ट सकिसकेपछि म हजुरलाई गौथलीतिर लग्नेछु। ब्याक गर्नुहोस् भन्दै हुनुहुन्छ यहाँ होइन। एकदम रिक्स हुने कारणले गर्दा हामी नजिक भएर भिडियो खिच्न गाह्रो हुने भएकाले अलि टाढा जानुपर्ने भएको छ। हजुरहरूले म टाढा गएको भन्दै मलाई चाहिँ गाली नगरिदिनु होला। मैले यहाँको पालना फलो गरिरहेको छु होइन, जुन रुल्स हो त्यो फलो गरिरहेको हो। मलाई पनि हजुरहरूलाई नजिकै गएर देखाउनु मन थियो, तर के गर्नु, मलाई नै टाढा लखेटिएको छ यहाँ। ठिकै छ, म हजुरलाई म टाढा भए पनि हजुरलाई जुम गरेर देखाउने प्रयास गर्छु।
होला होला
हजुरको पड्केको भनेको त्यो आरम्भको थियो, यो चाहिँ हजुरको अर्को हो, यो चाहिँ हजुरको गरुडा हो। हिँडेर खिच्दै गर्नु परेकाले यहाँ एकदम गाह्रो भइरहेको छ मलाई, त्यही पनि म एकदम सक्दो प्रयास गर्दैछु कि क्यामेरा कन्सटेन्ट राख्ने।
देखियो त। उड्यो उड्यो अब उड्यो
अब बिस्तारै उड्नेछ, हेर्नुहोस् हेर्नुहोस्।
उड्यो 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 उड्यो।
जुम नगरौँ not clear भन्नुभएको छ, फेरि जुम नगर्दा एकदम टाढाको देखिनेछ, त्यही भएर गाह्रो हुनेछ हजुरहरूलाई।
बरु यहाँबाट ट्याग गर्नु मिल्दैन कता हो,
ठिकै छ, हजुरहरूले जुम नगर्नु होला भन्नुभएको छ, म एकछिन जुम गर्दैन।
नतर्सिनु होला।
मोबाइल रकेटमा बाँधेर छोडिदिनु।
हजुरहरूले भने जस्तो सोचे जस्तो हुन्थ्यो भने त अहिले मार्समा पुगिसकिन्थ्यो नि दाइ।
थिचौँ न थिचौँ।
अघि कस्तो खङखङै उहाँ
भागेको थियो है पुरै।
यहाँ हजुरहरूले देख्नुहुन्छ होइन, कति टाइममा हुन्छ। अब बिस्तारै हुन्छ, धैर्य भएर बस्नु होला होइन, नआत्तिनुहोस्। किनकि
खै एसएमएस पठाएँ उड्यो भने।
लोकेसन हजुरको यो धनुषा जिल्ला हो। धनुषा जिल्लाको दाइ कुन ठाउँ रे यो?
ऊ ऊ ऊ
4 3 2 1 गो। खै ओ सिट, देख्नुभयो धुवा उडिरहेको छ होइन। It's going to blast. Yeah सही हो, सही हो।
ओए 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 सही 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 सही।
Yeah, this is the first rocket of our country Nepal.
ओए उड्यो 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 उड्यो।
Yeah, shit, देख्नुभयो होला होइन,
उडा
पड्किन्छ होला है
कति कति हाइटमा गयो यो?
माथि त, अलि थोरै माथिसम्म गयो।
तर यस्तो स्विङ भएर यतै हाल्दैन, उता जानु पर्यो।
त्यो तरिका चाहिँ सही भयो। जसरी रकेट उड्ने त्यसै गरी नै उड्यो।
सुरुमा त भर्टिकल नै गएको थियो नि, भर्टिकल नै गएको थियो नि।
उड्न त उड्यो, फेरि अर्थ रोटेट गरे जस्तो आयो कि यो त सिधै। के भयो अब?
हजुर
दुखान्छ।
रुक्नुहोस् है, म जाँदैछु। त्यहाँ देख्नुभयो होला मिसाइल, देख्नुभयो होला होइन, यही हाम्रो मिसाइल रकेटको धुवाँ भइरहेको छ। एकदम रिस्क छ नजिक जानको लागि, ब्लास्ट हुने सम्भावना छ। हजुर गरिसकेँ, दिँदैन कि। ए मस्त,
नेपाली जनता खुसी छन् नि?
ए एकदम खुसी छन्
हँ?
सबै, खुसी छन् यहाँ।
नेपाली जनता खुसी छन् नि? रकेट देखाइदियो कसरी बल्छ पछाडि भन्नु।
बढी मजाको भयो अरे। देख्नुभयो होला होइन, ठिकै छ, सक्सेस भएको नै हो होइन। हल्का हल्का भर्टिकल हजुरको अब ठिकै छ।
हाहारे
अब नेक्स्टचोटि हामीले झन् ट्राई गरिनेछ।
कस्तो भएको छ अरे।
हजुरले सही भन्नुभयो, प्रोग्रेस राम्रो छ, तर टेक्निकल सक्सेस हुन टाइम लागिहाल्छ नि। ट्राई गर्दै जाने त हो लाइफमा, ट्राई गर्दै गएपछि के के फेलियर भएको छ त्यो कुरा थाहा हुन्छ, अनि त्यसैलाई सक्सेस बनाउनु त हो लाइफ भनेको।
आज पहिलो दिन नेपाल आर्मी साथीहरू संस्थाबाट हामीले नेपालको पहिलो रकेट आरम्भ अनि गरुडा लन्च
ठिक छ, केही भएन, झरेको नि राम्रो हो नि।
हजुर अब ठिकै छ होइन। अब हामी नेक्स्ट भनेको हाम्रो अब अर्को जुन हजुरको अघि नै ब्लास्ट भएको थियो नि आरम्भ हो, त्यसैको लागि हामी सक्दो प्रयास गर्नेछौँ, किनकि हामीसँग अझै दुईवटा बाँकी छ। छैन, सकिएको छैन, यसरी हरेस नखानु होला होइन, किनकि टाइम छँदैछ होइन हामीसँग। यहाँ अझै हजुरहरूलाई ड्रोन देखाउनै बाँकी छ, गौँथली ड्रोन देखाउनै बाँकी छ, बाँकी होइन हजुरको यो आरम्भ रकेट देखाउनै बाँकी छ। ठिकै छ, सक्सेस भएन भनेर आत्तिनु पनि हुँदैन लाइफमा, किनकि लाइफमा फेलियर भन्ने कुरा भएरै छाड्छ, कति सङ्घर्ष गर्नुपर्छ। अब हजुरहरूलाई त भनिराख्नु नि पर्दैन होला होइन, जीवनमा भोगिराख्नु भएको छ होला।
च्याम्बर प्रेसर धेरै भएको क्या अघि। मैले अघि नै तिमीहरूलाई फ्युल धेरै भयो, फ्युल धेरै भयो भनिरहेको थिएँ नि, कुरो त्यो हो क्या। के फ्युल मैले घटाइनँ त,
होइन, हामीले जति नै घटाए पनि
च्याम्बर प्रेसरले चाहिँ अलिक नजाने क्या, यो पाइप यत्रो बाक्लो पाइपले नजाने सानो आयो भने होइन, सिन क्रिएट भयो नि, डुडेङ्ग गऱ्यो नि, सबै उहाँदेखि किन हेर्छन् मुलाहरू, सबै ठाडो परेर बसिरहेको छन्
कस्तो जे होस् यो चाहिँ ठुलो पड्क्यो थियो है।
है।
अनि मेरो त कानै टम्म भएको थियो भने त्यहाँ पुग्दा त्यही थिएँ।
खोइ नि के गरे पेस घट्नुपर्छ। म त केटाहरू उडेछ नि
दाइ हजुरले हेर्नुभयो कि नै? जानुभएको थियो नि,
होइन, म एकदम टाउको दुखेर औषधि लिनु गएको थिएँ क्या, अझै पुगेन,
हेर्नु भएन है? हेर्नु भएन है हजुरले?
मैले हेर्नै पाइनँ नि भिडियो हेर्ने, भिडियोहरू पठाइदिनु भनेको छ।
त्यही भएन,
अहिले मलाई गोपाल साउद भनेको हो, कुन पत्रिकाबाट हो?
अघि यो तिनटै रेडी गरेर राख्नुपर्ने बुढो एकतिर हिँडेर
ठिक छ त, अरू सबैजना लाखा पाखा लगाएपछि हामी चट्ट लगाएर बसेर फुर्सदले उडाइदिन्छौँ नि, अर्को सिन
आनन्दले होइन,
सक्सेस गराउनै पर्छ है दाइ।
उडिदिन्छ कि तिमी पनि ल्याएन आएन नि, त्यति नगर न, उडिदिन्छ कि नि।
त्यही भन।
त्यो त होइन, सब साइड लगाएर होइन बाटोबाट फर्केर आउँथ्यो उडेको हेरेर होइन।
ए तिनीहरूको 10,000 फिटको ठाउँमा 40 फिट त गएन, तनाव भयो नि बिचरा
त्यसको चाहिँ के प्रब्लम भयो त्यसको चाहिँ? तर सुरुमा त हो कि जस्तो भएको थियो, कस्तै माथि गएको थियो भने कस्तो मजाले।
होइन। त्यो होइन, त्यो स्तरले पुग्दैन क्या, त्यो भनेको झर्र प्ल्याङ्ग जानुपर्छ
हजुर
त्यो धेरै भयो क्या तल राउन्डमै।
क्या, त्यो त कामै भएन नि त्यो त। मैले अस्ति मोटर टेस्ट गर्दाखेरि भनिसकेको थिएँ क्या, त्यस्तो त्यो ठिक छैन भनेर।
अँ
ठिक छ, ठिक भयो भने पहिलोचोटि छोड्यो होइन, फर्स्ट टाइम छोड्यो त्यति भयो।
अब त्यो ए फर्स्ट टेस्ट हो, फर्स्ट टेस्ट हो, त्यस्तो रुनै पर्दैन। यो टेस्ट त हामीले उहिले घरमा गरेर अनि हामीले त्यो एउटा भिडियो नि सानोको त भिडियो नै हालेको छ, छिर्नु परेन।
अँ यहाँ
बसौँ है, बसौँ बसौँ।
केही छैन, केही छैन केटा।
अब अडियन्सहरूलाई आश भनेको यही आरम्भको छ।
दुईवटा बाँकी छन्, ढुक्कै एउटा उडाएरै जाने हो।
हामी छ पड्क्यो मजा आयो नि।
अर्को नि
सही हो, सही।
पहिलोचोटि लाइभ पड्केको
अघि मैले फ्युल पकाउँदै थाहा पाइसकेको थिएँ, त्यो फ्युलको कन्सन्ट्रेसन हाई भयो, यो च्याम्बरले धान्दैन कि धान्दैन कि भन्दै थिएँ। के
ठिक, च्याम्बर चाहिँ पड्क्यो है अघि, त्यही भनेको त्यो पनि पड्क्यो कि, त्यही त भनेको।
यत्रो बाक्लो, सबैभन्दा बाक्लो सिमलेस चाहियो क्या।
अस्ति तिनीहरूको पनि त्यसैको त प्रब्लम भएको थियो, तिनचोटि गर्दा तिनचोटि पड्क्यो कि।
मैले अस्ति मोटर टेस्टमै भनिरहेको थिएँ त, मैले तपाईँलाई पनि भनेको थिएँ, त्यो उनीहरूको जुन कन्फिगरेसन थियो नि त्यो यसकै लागि थियो क्या। त्यो फर्स्टमा हेभी थ्रस्ट आयो भने मात्रै अनि टेकअफ हुने, नत्र बहुत गाह्रो छ। म त हायल कायल भएर होइन, अब चाहिँ टन्न पैसा नभएसम्म गर्दिनँ भनेर छोडिदिएको थिएँ कि। बिचरा केटा जे भयो भने बम त बनाइएछ, रकेट बम भयो भने पड्काउनु।
पड्काउनु न के छ र होइन, बम बनाउनु भयो भने सिकाउँला होइन,
जे
त्यहाँ
रकेट उडेर।
होस् प्रधान सेनापतिज्यूले अरू केही
पुगेर यसो गरेर आइदिउँ न त।
हजुर
नगरे केटाहरूले पड्काउने उखाले उखाल्ने बनाउँछन् भनेर।
म पनि आउँछु दाइ। होइन ठिकै छ होइन, अब केही भएन होइन, किनकि अझै हामीसँग दुईवटा मिसाइल त्यो रकेट बाँकी नै छ होइन।
ठिक छ, केही भएन, हाम्रो रकेटहरू बाँकी छन्, अब यो उडाउँदैछन्। अझै हामीसँग
हजुरहरूलाई देखाउने अझै प्रयास गर्नेछौँ होइन। यसरी हरेस चाहिँ नखाइदिनु होला, किनकि
शिशिर, शिशिर, हामीसँग उता कतिवटा बाँकी छन् अझै? जे होस् हामीसँग टन्न बाँकी छ।
हामीसँग बाँकी नै छ कि होइन। अझै हजुरहरूलाई अझै हाम्रो एक महिनापछि हाम्रो अप्रिल 16मा हजुरको ठुलै अप्रिल 12मा होइन हामीले अब ठुलो नै रकेट हामीले लन्च गर्नेवाला छौँ होइन।
हाम्रो अप्रिल 12मा आरम्भको हाम्रो डेन्जर ठुलो रकेट पनि लन्च गरेर
आशा गरौँ कि होइन पोजिटिभ अझै हाम्रो 3-4वटा बाँकी छ होइन।
आज पनि हाम्रो अझै 3-4वटा बाँकी छन्, उडाउँदै अझै हाम्रो भङ्गेरा उडाउँदैछौँ गौथली सँगसँगै। अब भङ्गेरा लागेको छौँ,
अब हजुरलाई म देखाउँदैछु कि होइन, यो हजुरको यो गौथली ड्रोन भनेर मैले अघि भनिसकेको थिएँ नि, हो त्यो नै मैले अब हजुरलाई देखाउन गइरहेको छु।
अब भङ्गेरा उडाउने विचारमा छ। ओके,
हजुर उहाँ चाहिँ चिन्नुभयो होला हाम्रो लेनिन दाई होइन, उहाँकै फेसबुक थ्रुबाट मैले बोलिरहेको छु। सबैले नमस्कार भनिदिनु होला उहाँलाई।
हेलो नमस्ते नमस्ते गाई। साहबले के भन्नु?
यही हो हजुरको गौथलीको ड्रोन भनेको। यहाँ सक्दो प्रयास भइरहेको छ। यहाँ हाम्रो दाजुहरूले एकदम सक्दो मेहनत गरिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ।